ल अहिले हेरौँ, म त सङ्कट आउँछु कि सोचेको
यो लानेहरू जतिको चाहिँ राइट गर्दै लु जाऊ एकजना, लु एकजना यता, लु थाप्ने अर्को बस यता, लु लु यहाँ बस।
फुर्बाडिकीले थाप्यो। सन्ध्या आऊ। सन्ध्याको रासन कार्ड छ। राजेन राईले पायो।
बहिनी यता
पायो। पायो।
नाम छैन लिस्टमा, नामै आएको रहेन।
ओ भानिस, ठन्डा खाने भनेको? भानिस
के खाने, चिया खाने?
रासन कार्ड छ उसको कि अरू दिनु न उसलाई।
नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
सुजित राई, तुङसुङ ग्राम, पान्दम बस्ती।
हजुर, यो राहत सामग्री बाँडिरहनु भएको रहेछ तपाईँले गाउँमा है?
हजुर।
यस विषयमा के जानकारी दिनुहोस् न।
यो जुन चाहिँ रासन बाँडिरहेको छ, यो रासन चाहिँ हामीले सबै जग्गाबाट हाम्रो भनौँ बिजेपीको साथी दाजुभाइहरूले अनि हाम्रा जेएनएलएफ ब्रान्च कमिटीको प्रेसिडेन्ट अजय एडवर्डले उहाँले रोटी वितरण गरिदिनु भयो होइन, रोटीहरू दिनुभयो र सबै साथीभाइहरू अनि हाम्रा गाउँका एसएचजीका दिदीबहिनीहरू, हाम्रो युवा भाइहरू सबैले नै मिलेर चाहिँ यो आज रासन जुटाएको हो। र हामीले गाउँ अब पाँचवटा गाउँलाई लिएर चाहिँ हामी जति पनि रासन कार्ड नहुने अनि जो चाहिँ निडी पर्सन जसको चाहिँ घरमा अब रासन पानी छैन, सागसब्जी छैन, उनीहरूलाई चाहिँ हामीले वितरण गर्नको लागि चाहिँ आज यो चाँजो मिलाएको हो।
हजुर, यो वितरण गर्ने है कतिजना चाहिँ ले थापिसक्नुभयो होला अहिलेसम्ममा?
हाम्रोमा यो अहिलेसम्ममा 45 जनाले थापिसक्यो, योभन्दा अझै बढी पनि छ, अझै आइरहेको छ। र हामीले जे जति सक्दो हामीले सबैलाई नै हामीले पुऱ्याएर नै हामीले दिँदैछौँ। सब्जीदेखि लिएर तेल, बिस्किट, चामल, हो सब्जीहरू अनि नुन सबै नै हामी मिलाएर उहाँहरूलाई यो वितरण गरिरहेका छौँ।
हजुर, अनि यो अहिले चलिरहेको कोरोना भाइरसको यो तपाईँको पेन्डेमिक है, यस विषयमा जनतालाई के भन्नु चाहनुहुन्छ, के सुझाव दिनु चाहनुहुन्छ यो कोरोना भाइरस लिएर?
यो कोरोना भाइरसको विषय लिएर चाहिँ तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु भने सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने चाहिँ यो जुन चाहिँ कोरोना भाइरसको महामारी चलिरहेको छ, यसमा सबै हामी जनता नै सतर्क रहनुपर्छ। यो कोरोना भाइरसको कुनै दबाई छैन र आफू आफू नै जोगिएर बस्यो भनेदेखिलाई चाहिँ यो कोरोना भाइरस चाहिँ यहाँनिर भेट्दैन भन्ने, हाम्रो जनताहरूलाई भेट्दैन भन्ने चाहिँ म भन्न चाहन्छु। अनि अर्को के हो भनेदेखिलाई हामीले यो जुन चाहिँ कोरोना भाइरसको जुन चाहिँ अहिलेसम्म जो हो हल्ला मचिरहेको छ वाट्सएपमा, टिभीतिर जुन चाहिँ देखिरहेको छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म यो आह्वान गर्न चाहन्छु कि सबैले नै आफू आफू नै सचेत भएर चाहिँ यो कोरोना भाइरसदेखिको भाइरसलाई चाहिँ हामीले उयो गरौँ, भाइरसलाई चाहिँ हामीले हटाउँ र हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै नै आफ्नो आफ्नो घरभित्र नै बसेर यो कोरोना भाइरसलाई जो हाम्रो केन्द्र सरकार, राज्य सरकार अनि जति पनि यहाँ हाम्रो एनजिओहरूले जो गाउँ समाजहरूले जो बताइरहेको छ, जो जनाइरहेको छ, यसलाई चाहिँ यो भनाइलाई चाहिँ पालन गरौँ भन्ने मेरो सुझाव सबै जनतालाई चाहिँ म यही आह्वान गर्दछु।
नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम प्रतिमा छेत्री, यहाँ सेल्फ हेल्प ग्रुपको प्रेसिडेन्ट हो।
ए हजुर, अनि यो तपाईँले यो राहत सामग्रीहरू बाँडिरहनु भएको छ है, यो को कसको सहयोगमा यो बाँडिरहनु भएको छ?
यहाँ चाहिँ विशेष सहयोग चाहिँ हामीलाई यहाँ सुजित राई, हाम्रो यहाँ सुजित दाजुले चाहिँ उहाँले एनजिओको थ्रुबाट हुन्छ कि या पार्टीको थ्रुबाट हुन्छ कि उहाँले यो राहत सामग्रीहरू ल्याएर हामी यहाँ गाउँमा सबै एसएचजी भयो, हाम्रो आशाकर्मी बहिनीहरू भयो, आइसिडिएसको प्लस हाम्रो युथहरू सबैलाई एक समेट गरेर चाहिँ दिनुभयो। त्यही अनुसार चाहिँ हामीले यो हाम्रो यो गाउँलाई मात्रै होइन, हामीले यहाँ पाँच छवटा समाजलाई चाहिँ कभर गरेर त्यहाँबाट पनि हामीले निडी पर्सन खोजेर चाहिँ उहाँहरूलाई हामीले लगभग आज 55 घरलाई चाहिँ हामीले सबै सामग्रीहरू दियौँ।
अनि यो तपाईँहरूको गाउँ कुन
हाम्रो यहाँ तुङसुङ ग्राम।
हजुर, यो अहिलेसम्म कति घरलाई चाहिँ बाँडिसक्नुभयो?
अहिले हामीले नभनेको पनि 45 घरलाई चाहिँ दिइसक्यौँ, अझै पनि आउँदैछ। हामीले यहाँ नाम उठाएको अनुसार 10 घर छँदैछ, त्यो बाहेक पनि हाम्रो थुप्रो आउँदैछ। अब सुनेर त उनीहरूलाई पनि हामी दुइटै भए पनि बिस्कुट या त्यो नपाउनेलाई एउटा के हुन्छ त्यो दिएरै पठाउने हाम्रो कोसिस छ।
हजुर, यो राहत सामग्रीमा विशेष गरी के के बाँड्नु भइरहेछ अहिले?
आज हामीले जस्तो जसको रासिन छ, रासिन पाउँदैछ, उनीहरूलाई हामीले सब्जी, जस्तो नानीहरू भएको घरमा साबुन, मोसली, बिस्किट अनि ब्रेड, जुन चाहिँ ग्लेनेरिजबाट हामीले ब्रेड पाएको छौँ, त्यो नानीहरूलाई भएको घरमा चाहिँ त्यसरी दियौँ। अनि रासिन हुनेहरूलाई सब्जी त्यसरी मिलाएर दियौँ।
हुन्छ, धन्यवाद।